नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज म हजुरहरूलाई के भन्छु भने नि, यो साउनको 2 गते मलाई कानमा के फ्रिक्वेन्सी आएको थियो भने, साउनको 2 गते सोमबार थियो, त्यो दिन के आएको फ्रिक्वेन्सी राति 3 बजे के आएको थियो भने पुसको 16 गते पल्टिन्छ पल्टिन्छ भनेर आयो। अनि के पल्टिन्छ भनेर नि मैले प्रश्न गरेँ, तर प्रश्नको जवाफ आएन। त्यो त अदृश्य शक्तिबाट आउने त हो हैन। अनि त्यत्तिकै भयो। अनि म बिहानको पूजापाठ गरेर अनि त्यो दिन साउनको पहिलो सोमबार, अनि म कोटेश्वर महादेवमा हवन थियो, त्योदेखि यतापट्टि गुरुहरूको घरमा हवन थियो। अनि म त्यहाँ गएर गुरुहरूलाई के भन्यो भने, गुरु आज मलाई कानमा फ्रिक्वेन्सी के आयो, पुसको 16 गतेबाट पल्टिन्छ पल्टिन्छ भनेर आयो, केही होला भन्यो। त्यो कुरालाई अब हवनतिर लाग्यो, त्यसलाई विशेष ध्यान पनि दिएनौँ। अनि मैले त्यत्तिकै त्यत्तिकै ध्यानै दिएन, साउनभरि मठ मन्दिरहरू यतै गर्दा साउन बित्यो। फेरि मलाई भदौको 2 गतेदेखि 5 गतेसम्म त्यही आइरहेको, पुसको 16 गते पल्टिन्छ पल्टिन्छ भनेर आयो। अब हेर्दै जाउँ के पल्टिन्छ, सत्ता पल्टिन्छ कि राजनीति पल्टिन्छ कि राजनीति उथलपुथल हुन्छ कि होइन। अब त्यही भएर समय बलवान भएर आउँदैछ, समयको प्रतीक्षा गरौँ, समय नै सबै चिज हो है। त्यही भएर राजालाई सिंहासनमा राख्ने समय आउँदैछ। जति नेपालको सिंहासन खाली छ नि त्यति विश्व खाली हुँदै जान्छ। जति नेपालमा राजा सिंहासनमा राख्न ढिलो हुन्छ नि त्यति विश्व तहस नहस हुन्छ। जति नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र बनाउन ढिलो हुन्छ नि त्यति प्रकृति प्रलय छ, त्यति विश्व सङ्कटमा छ है। यो चाहिँ सबैले बुझिदिनु होला। अनि अब इन्डिया भन्नुहुन्छ, इन्डिया त नि यो सङ्कटको चक्रव्यूहमा परिसकेको छ। जसरी महाभारतमा भीष्म पिता चाहिँ बाँडै बाँडको शैयामा सुत्नुभएको थियो, त्यसै गरेर इन्डिया पनि सङ्कटै सङ्कटको शैयामा सुतिरहेको देख्छु है। अब किन भन्नुहुन्छ भने नेपालमा राजा नभएसम्म, नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र नभएसम्म विश्व तहस नहस छ। विश्वमा धेरै व्यक्तिहरूले जागिर गुमाउनु पर्ने स्थिति छ, धेरै व्यक्तिहरूलाई चाहिँ भोकमरी लाग्नेछ, धेरै विश्वका शासकहरूको पतन हुँदैछ। आजको तिथिमिति आज भदौ 13 गतेदेखि यो मङ्सिरको 22 गतेसम्म उग्र रूप छ झन्। हिजो अस्ति मैले योभन्दा अगाडि भनेको भन्दा बढी उग्र रूप छ। प्राकृतिक ताण्डव रूप त छँदैछ, भूकम्प भने यो भूकम्प पनि यो बिचमा आउने ठुलो सम्भावना छ। यो 7 सम्म छ हजुर, यो 5 देखि 7 रेक्टरसम्म छ। यो कहाँ जान्छ? इन्डियामै जान्छ। किनभने यो इन्डियालाई चाहिँ नि यो सङ्कटको चक्रव्यूहमा राखिसक्नु भएको छ। यो जतातता राजनीतिक नि उथलपुथल छ, प्राकृतिक उथलपुथल छ। त्यही भएर जति हामीले राजा सिंहासनमा राख्न ढिलो गर्छौँ नि त्यति विश्व सङ्कटमा छ, विश्व विनाशमा छ। यो सबै कुरो सबैले बुझिदिनु होला। अब हजुरलाई भन्छु, यही माध्यमबाट म के भन्छु नि, विनम्र अनुरोध पनि गर्छु, भक्तपुरवासी, ललितपुरवासी, त्यसपछि काठमाडौँवासी, विशेष गरेर नेवार समुदायहरूलाई जति पनि धर्म, संस्कृति, रीति रिवाज, परम्परा, आफ्नो पुर्खा, आफ्नो वेशभूषा, आफ्नो खानपिन, मौलिक खानपिन सबै बचाउँदै आउनुभएको कसले छ त? विशेष गरेर नेवार समुदायले बचाउनु भएको छ। अझ यो बचाउनका लागि हजुरहरू यो तिनवटा सिटीबाट एकदम जागृत भएर उठाउनु। आजको विशेष चाहिँ म नेवार यो के अरे यो तिन नगरीलाई चाहिँ विशेष गरेर आह्वान गर्छु, विनम्र अनुरोध गर्छु, हजुरहरू जाग्नु पर्यो। नेपाल आमा सङ्कटमा हुन्छ, धर्म सङ्कटमा छ, त्यसपछि आएर राष्ट्र सङ्कटमा छ। एकदम हजुरहरू जागिदिनु पर्यो। किनभने जति पनि यहाँ नेताहरू छन् नि, यी राष्ट्रिय नेता होइनन्, यी विदेशी नेता हुन्। यिनीहरूले वेशभूषा मात्रै नेपाली लगाएको हुन्, यी सबै विदेशी नेता हुन्। यिनीहरूलाई लखट्न अब जस्तो श्रीलङ्कामा जस्तो गरेर सबले अब हात हतियार ल्याएर सबहरू अब मैदानमा आएर यिनीहरूको सब रामदुहाई गर्नुपर्छ। यति नगरेसम्म न नेपालीहरूले सुख पाउँछ, न राष्ट्रले सुख पाउँछ, न विश्वमा हुने नेपालीहरूलाई आनन्द हुन्छ, न मर्नेले पनि शान्ति पायो, न बाँच्नेले शान्ति पायो। त्यही भएर अब हजुरले श्रीलङ्कामा जस्तो हामीले आवाज उठाउनु पर्यो। घर घरमा नेताहरूको घर घरमा गएर चाहिँ घर घरमा गएर यिनीहरूको सम्पत्तिहरू के छ सब हडप्नु पर्यो। अब हजुरलाई भन्दै जाँदा सेना, राजा, जनता।
अब सेना राजा जनता भएर अब यो देश चलाउने समय आउँदैछ। यो त पहिल्यैदेखि मैले भन्दै आएको हो है, भन्दै अझ भन्छु पनि। त्यही भएर अब विश्व सङ्कटमा छ। जबसम्म हाम्रो यो देशको सिंहासन खाली हुन्छ त्यसो विश्व खाली हुँदै हुन्छ, विश्वको भण्डारा खाली हुँदै जान्छ, विश्वको अर्थतन्त्र खाली हुँदै जान्छ, विश्वको द्रव्यहरू पनि खाली हुँदै जान्छ। सबलाई चेतना भया होइन त। अब म नेवारवासीहरूलाई विनम्र अनुरोध चाहिँ गर्छु है। अब हजुरलाई के भन्न चाहन्छु भने नि, मैले भोकमरी महामारी हैजा त्रासै त्रास भन्छ। अब यो देशमा नि मैले भनिनँ, काला कोट, सेता कोट, वर्दी कोट सबै छानबिन हुन्छन्। वर्दी कोट पनि छानबिन हुन्छन्, काला कोट पनि छानबिन हुन्छन्, सेता कोट पनि छानबिन हुन्छ। यहाँ त सबै लुटतन्त्र, पाइला पाइलामा लुटतन्त्र छ, यी सब छानबिन हुन्छन्। त्यसै भएर अब यही माध्यमद्वारा विभिन्न माता पिताहरू समूहलाई मेरो कोटी कोटी नमन छ। सबैजनाहरू एकदम जागृत हुनु। अब नेपाल आमालाई यति जोगाउनु छ भने सबले अस्त्र तस्त्र लिएर माता पिताहरू सबैलाई म अनुरोध गर्न चाहन्छु भने अब हामीले हात हतियार लिएर सब मैदानमा आएर नेपाल आमालाई रक्षा गर्नु पर्यो। धर्म रक्षा धेरै यहाँ आँखा भित्र भित्र नेपाल आमाका खम्बाहरू खोक्रो बनाइसके विदेशीहरूले। अब हामी एकदम जागृत भएर बस्नुपर्छ। एकदम सङ्कट छ। जबसम्म नेपालको सिंहासन खाली हुन्छ तबसम्म विश्व सङ्कटमा विश्वको अर्थतन्त्र खाली हुँदै जान्छ। अनि यो भन्दै जाँदाखेरि वर्दी कोटहरूलाई पनि म एकदम जागृत हुन अनुरोध गर्दछु। त्यसपछि आएर काला कोटहरूलाई पनि एकदम जागृत हुन अनुरोध गर्दछु। त्यसपछि सेता कोटहरूलाई पनि एकदम जागृत हुन म अनुरोध गर्दछु। सम्पूर्ण नेपालीहरूलाई, विश्वमा हुने नेपालीहरू एकदम जागृत बन्नुहोस्। अब यो अन्तिम समय आएको छ कि मारिएला कि मरिएला है, त्यो पनि आफ्नो ठाउँमा छ। मर्नै पर्छ एक दिन, मरे पनि नेपाल आमालाई प्रति, नेपाल आमाप्रति, नेपाल आमाको लड्दा लड्दै असुरो सङ्घर्ष लड्दै लड्दै हामी एकदमै एकदम जागृत भएर हामीहरू लागौँ है सबै। अनि जति पनि धेरै भक्तहरूले आमा आशीर्वाद दिनु भन्नुभएको छ, यही माध्यमद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू सबैलाई श्री गुरु गोरखनाथ, आमा गोर्खा काली, श्री पशुपतिनाथको कृपा बनिरहोस्, भइरहोस्। अब यो आउने महामारी महासङ्कटमा भगवान् श्री पशुपतिनाथले रक्षा गरून्, एकदम आशीर्वाद मिलोस्। जहाँ हुनुहुन्छ जहाँ रहनुहुन्छ नेपाल आमालाई सम्झिनु।